मेन पावरले गुन्डा परिचालन गर्छ भन्ने कुरामा सत्यता छ।
एकदम एकदम, त्यो त दुई मात्रै छैन। म कुन चाहिँ मेन पावरको साथी ल्याउनुहोस् न, म टक गरिहाल्छु होइन, म मजाले टेबलमा बसेर टक गरेर।
के को लागि मेन पावर कम्पनीले गुन्डा पाल्नै पर्ने चाहिँ के को लागि समस्या के?
होइन, उहाँको यस्तो छ, उहाँको गलत। अब त्यहाँ तपाईँको श्रीमतीलाई समस्या चाहिँ के हो
त्यहाँनिर मेन कुरो समस्या के छ भने त्यहाँ बस्न र उतो के अरे खानालाई काम पनि धेरै छ, आराम गर्न पाउँदैन।
सुन्नुहोस् सुन्नुहोस् है, 24 घन्टाको 18 घन्टा काम लगाउँछ, खाना दिँदैन, तलब दिँदैन, यातना दिन्छ, टर्चर दिन्छ, हिंसा गर्छ।
हजुर हजुर हजुर।
हो, यसैको लागि घरमा जाने हो। साँच्चै नै यो वैदेशिक रोजगार उद्धार नेपाल भनेको नेपाल सरकारलाई सहयोग गर्ने एउटा संस्था हो। नेपाल सरकारको नजर नपुगेको ठाउँमा हाम्रो नजर पुग्छ। हजुर
त्यो के अरे गङ्गा भन्नेले उसले दुबई लान्छु भनेर लग्यो कि उसले त्यहाँनिर गएर अनि त्यसपछि उसले धोका गरेको।
हो, दुबई भनेर लगेर तपाईँको कुवेतमा लगेर बेचिदियो। अब पैसा नतिरिकन पठाउँदैन उनीहरूले। विडम्बना लाग्छ मलाई, के विडम्बना लाग्छ भने परिवर्तनको नाममा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। सबभन्दा दुःख लाग्दो कुरा यो हो। अब व्यवस्था परिवर्तनको नाममा तोडफोड गर्यो, कल कारखाना सबै सिद्ध्यायो, बाटो सिद्ध्यायो, सबै संरचनाहरू के अरे राष्ट्रिय सम्पत्तिहरू सबैलाई तहस नहस गर्यो, तर अहिले बनाउन सकेन। एजेन्टलाई नभेटिकन तपाईँको मान्छे रेस्क्यु गर्न सकिँदैन, त्यहाँ पैसा तिर बन्छ त्यहाँको साहुले। 2 वर्षलाई किनेर लगेको हुन्छ उसले, अनि त्यो पैसा लैजाऊ, तेरो मान्छे लैजाऊ भन्छ कि। त्यो हुनाले गाह्रो छ यस्तो कुरामा। तपाईँ जतिको मान्छेले बुझेर नेपाल सरकारले प्रतिबन्ध लगाऊ काम र देशमा पठाउनु हुँदैन।
आजसम्म इन्द्रलाल गोलेले हजारौँ मान्छेको उद्धार, सयौँ लासहरू उद्धार गरिरहँदाखेरि तपाईँको मनमा ठ्याक्क भिज्ने होइन, मनमै छुने खालको त्यो खालको घटना, त्यो खालको परिघटना उद्धार गरिरहँदाखेरि जुन पीडितले सुनाएको आवाजहरू तपाईँको मन मस्तिष्कमा छोइरहेको कुनै घटना छ त्यस्तो?
त्यही त फोन रिसिभ गरेको छैन कि सर, त्यसले गर्दाखेरि म तपाईँलाई मेसेज गरिदिन्छु।
तपाईँको नगरे पनि हाम्रो त गर्ला नि त, कुरो बुझ्नुभयो?
म मेसेज गरिदिन्छु त्यसमा है त।
यसमा सजग सचेत रहनु, जनचेतनाको अभिवृद्धिको लागि पनि भन्दैछु मैले। गुन्डाहरू केटाहरू बोलाएर मलाई कुट्ने भनेर योजना बनाएर चाहिँ मलाई त थाहा छैन, म त सिधा मान्छे। अब मैले 29 जनाको अधिकार र मुक्तिको लागि लड्न गएको, म जसरी पनि उहाँलाई रेस्क्यु गर्छु। यो नै गल्ती गर्यो, यसलाई भन्छ मानव तस्कर। तपाईँको इन्डियाबाट लगेको कि नेपालको भूमिबाट लगेको?
नेपालबाट लगेको।
नेपालको एयरपोर्टबाटै उडाएको हो। दुबईसम्म चाहिँ तपाईँको भिजिट भिसामा लग्यो, $500 गोजीमा हालिदियो, त्यहाँ लगेर चाहिँ पुऱ्यायो, 500 पनि खोसिदिन्छ, अनि त्यहाँबाट के अरे कुवेत बेचिदियो, अच्छा ओमन बेचिदियो। अनि रोक्नुपर्छ, रोकेकै छैन त तपाईँको पुगिसकेको छ त, कुवेतमा पठाइसक्नु भएछ त, यो त गलत हो त, गैर कानुनी हो त। नेपाल सरकारले त प्रतिबन्ध लगाएको काम र देशमा किन पठाउनुहुन्छ तपाईँ?
लगिसकेपछि
घुमेर आउनु भन्नु नि त, फर्केर आउनु, भिजिट भिसामा गएर वर्किङ भिसामा डाइभर्टै हुँदैन त। अनि भिजिट भिसामा जाने, उहाँ गएर घरको काममा बस्ने, त्यहाँ त बेचेको छ, दुई वर्षलाई बेचेको छ, थाहा छ तपाईँले? 2 वर्षलाई बेचेको छ तपाईँको मान्छे 700देखि 800 केडीमा। अब तपाईँ पैसा तिरेर ल्याउनुदेखि विकल्प के हुनसक्छ?
हजुर
गाह्रो भयो। को मान्छेले पठाएको? एजेन्ट को? त्यहाँसम्म पुर्याउने एजेन्ट दलाल चाहिँ को?
दलाल चाहिँ त्यहाँको के अरे मोरङ के हो ऊ चाहिँ।
के नाम बताउनुहोस्, नाम बताउन मिल्दैन? म लाइभमा बोलिरहेको छु, टिकटक लाइभमा बोलिरहेको छु फेरि।
हजुर हजुर, म त्यहाँनिर के अरे उदो गरेको छु के अरे
के नाम भन्नुहोस् न, नाम वाचन गर्न नमिल्ने दलालको?
गङ्गा राजवंशी।
गङ्गाराज वंशी भन्ने मान्छेले पठाएको अहिलेसम्म तपाईँसँग समन्वय छ कि छैन उहाँको?
सम्बन्ध छैन, फोनै उठाउँदैन उसले।
फोनै उठाउँदैन, घर थाहा छैन तपाईँले?
घर थाहा छ, ए घर चाहिँ त्यहाँ गएको छैन, नाम चाहिँ थाहा छ।
ल घर पत्ता लगाउनुहोस्, पहिलो नम्बर एजेन्टको घर नम्बर पत्ता लगाउनुहोस्। एजेन्टलाई नभेटिकन तपाईँको मान्छे रेस्क्यु गर्न सकिँदैन, त्यहाँ पैसा तिर बन्छ त्यहाँको साहुले। 2 वर्षलाई किनेर लगेको हुन्छ उसले, अनि त्यो पैसा लैजाऊ, तेरो मान्छे लैजाऊ भन्छ कि। त्यो हुनाले गाह्रो छ यस्तो कुरामा। तपाईँ जतिको मान्छेले बुझेर नेपाल सरकारले प्रतिबन्ध लगाऊ काम र देशमा पठाउनु हुँदैन। यो नै गल्ती गर्यो, यसलाई भन्छ मानव तस्कर। तपाईँको इन्डियाबाट लगेको कि नेपालको भूमिबाट लगेको?
नेपालबाट लगेको।
नेपालको एयरपोर्टबाटै उडाएको हो। दुबईसम्म चाहिँ तपाईँको भिजिट भिसामा लग्यो, $500 गोजीमा हालिदियो, त्यहाँ लगेर चाहिँ पुऱ्यायो, 500 पनि खोसिदिन्छ, अनि त्यहाँबाट के अरे कुवेत बेचिदियो, अच्छा ओमन बेचिदियो।
त्यही त कसरी हुन्छ हजुरले अब?
अब यसो गर्नु न, तपाईँको एजेन्टको नाम नम्बर दिनुहोस् मलाई।
हजुर म नाम र नम्बर त्यहाँ सेन्ड गरिदिएको छु त, गङ्गा राजवंशी भनेर नम्बर पनि छ।
नाम नम्बर सबै चाहियो, तपाईँको एजेन्टको नाम नम्बर ठेगाना चाहियो, कहिले पठाएको, कुन मितिमा पठाएको। अब त्यहाँ तपाईँको श्रीमतीलाई समस्या चाहिँ के हो
त्यहाँनिर मेन कुरो समस्या के छ भने त्यहाँ बस्न र उतो के अरे खानालाई काम पनि धेरै छ, आराम गर्न पाउँदैन।
सुन्नुहोस् सुन्नुहोस् है, 24 घन्टाको 18 घन्टा काम लगाउँछ, खाना दिँदैन, तलब दिँदैन, यातना दिन्छ, टर्चर दिन्छ, हिंसा गर्छ।
हजुर हजुर हजुर
हो, यसैको लागि घरमा जाने हो कुवेत र ओमनमा, बुझ्नुभयो? यो सबैलाई थाहा छ, थाहा हुँदाहुँदै जानुहुन्छ तपाईँहरू, पठाउनुहुन्छ तपाईँहरू।
त्यही त
अनि आफूले गल्ती गरेको देखिँदैन, तर त्यो के भन्छ एजेन्टले, दलालले त समातेर बाँधेर प्लेनमा हालेको त पक्कै होइन होला, सहमतिको आधारमा गएको होला।
होइन, दुबई गएको खासमा चाहिँ होइन त, त्यो के अरे गङ्गा भन्नेले उसले दुबई लान्छु भनेर लग्यो कि उसले त्यहाँनिर गएर अनि त्यसपछि उसले धोका गरेको।
हजुर हो, दुबई भनेर लगेर तपाईँको कुवेतमा लगेर बेचिदियो। अब पैसा नतिरिकन पठाउँदैन उनीहरूले। हामी चाहिँ के सहयोग गर्छौँ, वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ सहजीकरण गर्ने हो। तपाईँको जुन पठाउने एजेन्ट हुन्छ, दलाल हुन्छ, दलाललाई भेट्नै पर्छ।
त्यही त फोन रिसिभ गरेको छैन कि सर, त्यसले गर्दाखेरि म तपाईँलाई मेसेज गरिदिन्छु।
तपाईँको नगरे पनि हाम्रो त गर्ला नि त, कुरो बुझ्नुभयो?
म मेसेज गरिदिन्छु त्यसमा है त।
यसमा सजग सचेत रहनु जनचेतनाको अभिवृद्धिको लागि पनि भन्दैछु मैले है। यो तपाईँ र म बोलिरहेको कुरा यो टिकटक लाइभमा गइरहेछ है फेरि।
हस् हस्,
हस्, धन्यवाद। ल मलाई त्यो पठाइदिनुहोस्, हामी सहयोग गर्ने नै छौँ।
ल ठिकै छ, म मेसेज गरिदिन्छु हजुर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। आज हामीले फरक किसिमको विषयवस्तु यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ यतिखेर फ्रेममा यहाँले देखिसक्नु भएको छ, हामी विशेष गरी आज वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। आजको पाहुना उहाँकै कार्यकक्षमा आएर हामीले यो अन्तर्संवाद गर्ने अवसर मिलेको छ। इन्द्रलाल गोलेजी हुनुहुन्छ, आदरणीय मेरो दाई हुनुहुन्छ। उहाँसँग कति पनि ढिला नगरिकन सिधै म विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। दाई नमस्ते,
नमस्ते।
आराम कुशलै हुनुहुन्छ?
अहिले 65 वर्ष भयो, कुशल मङ्गलै छु, जोस चाहिँ छ युवकै।
यो 60-65 वर्षको उमेरमा यो धेरै तनावको चाहिँ काम जिम्मेवारी वहन गरिरहनु भएको छ। वैदेशिक रोजगार उद्धार नेपाल भन्ने एउटा संस्था स्थापना गरेर धेरै चेलीबेटी, धेरै दाजुभाइहरू वैदेशिक रोजगारको सिलसिलामा विदेशमा पुगेर चाहिँ पीडा खेपिरहेकोहरूलाई उद्धार गरिरहनु भएको छ। आजसम्म टु the point तपाईँले यो संस्था स्थापना गरेको कहिले भयो, कति भयो र कतिजना चाहिँ तपाईँले उद्धार गर्नु?
यो संस्था स्थापना गरेको 66 सालदेखि हो, अहिले 17 वर्षको दौरानमा पुगिसकेको छ। निरन्तर रूपमा रात दिन हावा पानी घाम केही नभनिकन जनताको सेवामा समर्पित छ यो ज्यान। 65 वर्षको उमेर, अब योभन्दा अगाडि त 17 वर्ष अगाडिको दर्ता भएको संस्था हो, त्यो बेलामा पनि यस्तै थियो भने अहिले पनि यस्तै छ, मनोबल चाहिँ गिरेको छैन।
17 वर्षसम्ममा कतिजनालाई चाहिँ उद्धार गर्नुभयो त?
मैले करिब 1000 भन्दा बढी उद्धार गरेको छ भने शवहरू 200वटा जति विदेशमा मृत्यु भएका शवहरू, अङ्गभङ्ग भएका 150 जति, र यो अल्पत्र र अप्ठ्यारो परेको चाहिँ विशेष गरेर महिलाको सङ्ख्या बढी छ हामीसँग।
1000भन्दा बढी
गैर कानुनी ढङ्गले, इलिगल ढङ्गले पठाएको व्यक्तिहरूलाई, महिलाहरूलाई बढी हामी ट्रान्जिट बनाउँछौँ र उहाँहरूलाई बढी ल्याउने हाम्रो केन्द्रबिन्दु चाहिँ त्यो हो। महिलाहरूलाई बढी संवेदनशील बन्छौँ हामी, किनभने उहाँहरू महिला भनेको आफैमा संवेदनशील हुन्छ, आफैमा कमजोरी हुन्छ। त्यस कारणले पुरुषलाई भन्दा महिलालाई बढी प्राथमिकता दिन्छौँ। तैपनि पुरुषहरू पनि थुप्रै हामीले 1000मा करिब करिब 50-50 नै होला अहिलेको अवस्थामा मै उद्धार गरेको। र करिब करिब हामीले विदेशमा पठाउँछु भनेर एजेन्ट, विभिन्न एजेन्ट, केही म्यानमारका साथीहरूले जो गैर कानुनी ढङ्गले ठगी गरेको हुँदा त्यसमा हामीले पीडितहरूलाई सहजीकरण गर्ने, समन्वयन गर्ने, सहकार्य गर्ने क्रममा कमसेकम 1.5-2 करोड पनि पैसा हामीले दिलाइसकेको अवस्था छ।
फसेको पैसा पनि तपाईँहरू उठाउनु। यो प्लानिङ, यो योजना, यो भिजन चाहिँ इन्द्रलाल गोलेको दिमागमा कसरी आयो, किन आयो?
मलाई यो भगवान् बुद्धले, शान्तिका अग्रदूत भगवान् बुद्धले मलाई दिएको आशीर्वाद जस्तो लाग्छ। म पहिले टिचर थिएँ, गाउँमा हेडमास्टर थिएँ। मैले 14 वर्ष गरेँ लोकसेवा पास गरेर। त्यसैको क्रममा मलाई छोरी चेलीहरू बेचिन्छ भन्ने कुराहरू धेरै सुन्न आएको थियो। त्यो बेलामा हामी काठमाडौँ आउँदा नेपाल आउने भन्थ्यौँ, नेपाल जाने भन्थ्यौँ हामी। त्यो धेरै अगाडिको कुरा हो नि यो। जीवनमा बहुत छ सङ्घर्ष छ, बहुत सङ्घर्ष हुँदो रहेछ। सङ्घर्ष गरिसकेपछि सफलता हुँदो रहेछ भन्ने कुरो भर्खरै मैले बुझेको छु। र यो वैदेशिक रोजगारमा किन मान्छेहरू छोरी चेलीहरू भारतको भूमि हुँदै बढी बेचिन्छ भन्ने कुरा मेरो बढी ध्यान आकर्षण भयो यसमा। र मैले गर्दै जाँदाखेरि किन बेचिन्छन् छोरीचेलीहरूलाई, के का लागि बेचिन्छ भन्ने कुरा पछि काठमाडौँमा प्रवेश भइसकेपछि मैले थाहा पाएँ। र मैले करिब करिब जागिर 14 वर्ष खाइसक्यो दौडानमा भइसकेपछि अब मास्टर जागिर हो त्यो बेलामा, भोलि पनि मास्टर, पर्सि पनि मास्टर, सरुवा पनि नहुने, बढुवा पनि नहुने, केही नहुने भनिसकेपछि जागिर देखेर पनि मलाई अलिकति कस्तो कस्तो लाग्यो, के जागिर खानु, नौलो ठाउँमा जान नपाउने, नौलो ठाउँमा भेट्न पनि नपाउने, यो कस्तो खालको सरुवै नहुने जागिर भन्ने कुरामा त्यहाँ पनि मेरो अलिक मन परेको थिएन। त्यसमा चाहिँ म अलिकति राजनीतितिर प्रवेश गरेँ। राजनीतिमा प्रवेश गरेपछि 56 सालमा मान्यमा चुनाव पनि लडेँ म, सिन्धुली जिल्ला 3 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार भएर लडेँ। मेरो विचार सिद्धान्त चाहिँ कम्युनिस्ट हो, तर कम्युनिस्ट नेपालमा रहन्छ, कमाउने निष्ठा चाहिँ रहेछ। अनि त्यहाँबाट अहिले मैले 17-18 वर्ष भयो म स्वतन्त्र नागरिक भएर यो वैदेशिक रोजगार उद्धार नेपाल भन्ने संस्था दर्ता गरेर 66 साल जेठको 12 गते यसले जन्म भएको हो। यो चाहिँ श्रम मन्त्रालयबाट सचिव स्तरको निर्णय, राय, प्रतिक्रिया, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल हेटौँडाबाट सहमतिको आधारमा दर्ता भएको संस्था हो। तर यो संस्थालाई दर्ता गर्नलाई धेरै मैले मेहनत गरेको छु।
तपाईँ प्रतिनिधि सभाको लागि उम्मेदवार उठ्नुभयो कुनै एउटा पार्टीबाट, स्वतन्त्रबाट, ठिकै छ, ठिकै छ।
हजुर, पार्टी होइन, स्वतन्त्र पार्टीबाट मलाई कुनै विश्वास भएन।
तपाईँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवार बनेर उठिरहँदाखेरि इन्द्रलाल गोलेलाई चाहिँ हामीले एउटा माननीयको रूपमा चिन्थ्यो होला, यत्तिको काम गर्ने अवसर तपाईँलाई मिल्दैन होला। तर अहिले एउटा मन्त्रालयले गर्न नसकेको काम इन्द्रलाल गोलेले गरिरहनु भएको छ, कतिको सन्तुष्टि मिलिरहेको
होइन, सन्तुष्ट भनेको त आज राति पनि भर्खरै मैले यहाँलाई भन्न चाहन्छु, एकजना सिन्धुपा के अरे ओखलढुङ्गाको बहिनी कुवेतमा बन्धक बनाएको अवस्थामा आज राति 11:30 12 बजे ल्यान्ड भयो। राति पनि म बुढो 65 वर्ष बुढो, मैले मनमा बुढो छुइनँ म पटक्कै, उमेरमा कसैले मलाई बुढो भन्यो होला, तर जोस जति छ नि मेरो त्यो 25-30 वर्षकै जोस छ अहिलेसम्म। तपाईँले अब मैले फुर्ती गरेको होइन, यथार्थ चाहिँ मलाई त्यो मलाई लाग्छ म जन्मसिद्ध बुद्धिस्ट है। अब हामीले छोइ पढ्नु परेन, तामाङ कुलमा जन्मेपछि बुद्धिस्ट भनिँदो रहेछ। त्यो हुनाले यो शान्तिका प्रतीकले मलाई आशीर्वाद दिएको। अघि पनि भने मैले अहिलेसम्म कुनै पनि कुरामा म कमी छुइनँ, कुनै पनि कुरामा कमी छैन। तपाईँहरू जस्तो युवा जति दौडिनु पर्यो, भारी बोक्नु पर्यो, कुद्नु पर्यो, हिँड्नु पर्यो भने म सक्छु अझै पनि, किनभने त्यो गड गिफ्ट जस्तो लाग्छ मलाई है। तर म जतिको उमेरका साथीहरू जाँड रक्सी खाएर कहाँ कहाँ पुगिसक्यो, के के भयो, मृत्यु पनि वरण भइसक्यो भने म चाहिँ जाँड रक्सी बच्चैदेखि चुरोट बिँडी जाँड रक्सी धुम्रपान केही नगर्ने व्यक्ति पऱ्यो। त्यही भएर पनि मैले गर्व गरेको छु। र यो क्षेत्रमा साँच्चै नै यो वैदेशिक रोजगार उद्धार नेपाल भनेको नेपाल सरकारलाई सहयोग गर्ने एउटा संस्था हो। नेपाल सरकारको नजर नपुगेको ठाउँमा हाम्रो नजर पुग्छ। जस्तै अहिले वैदेशिक रोजगारमा व्यथिति ढङ्गले, गैर कानुनी ढङ्गले यति धेरै यति धेरै भनेरै साध्य छैन। पहिलेको भन्दा 50% बेरोजगारी जन्मेको जन्मेछ। सबैजना कुरै नबुझिकन भिजिट भिसामा गएर धेरै अल्पत्र अप्ठ्यारो र विभिन्न ठाउँमा गएर हाम्रो छोरी चेलीहरू बेचेको सबैभन्दा देशको समस्या भने डरलाग्दो समस्या यो। जबसम्म यसले न्यूनीकरण गर्न सक्दैन यो देशको कुनै राष्ट्र राष्ट्रियताको कुरा, विकासको कुरा गरेर काम छैन। पहिले मानव बेचबिखन रोक्नु पर्यो। तर यही देशका नेताहरूलाई अहिले हरेक नेताहरूलाई, ठुल्ठुलो नेतालाई, गृहमन्त्रीदेखि मन्त्रीदेखि प्रधानमन्त्री सबैलाई मानव तस्करको केसहरू लागिरहेछ, सुनिरहेछ सामाजिक सञ्जालमा। यो त सत्य र तथ्य त के होला, त्यो त ल्याउने त न्यायले होला होइन, अदालतले होला, सम्मानित अदालतले होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त्यो मानव तस्कर नगरेको भन्ने नेता त कमै होला। मलाई बडो दुःख लाग्छ। र हामी चाहिँ सरकारलाई आफ्नो खाएर आफ्नो लाएर, त्यो अचम्म लाग्छ फेरि, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने एउटा संस्था, एक मात्रै संस्था हो वैदेशिक रोजगार उद्धार नेपाल। अहिले त चिया उम्रिया चाहिँ उम्रिया छ, ट्रेड युनियन महासङ्घ भन्छन्, कोही कोही के सङ्गठन भन्छन्, म त बुझ्दिनँ। यो चाहिँ हाम्रो नितान्तै गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय भवरमल काठमाडौँमा संस्था अन्तर्गत 34 दर्ता भएको संस्था हो। यो चाहिँ यस्तो चाहिँ दर्ता भएको संस्था अहिलेसम्म मैले भेटेको छुइनँ।
छ? यो अवस्था एकदम नाजुक छ है। बेरोजगारको सङ्ख्या बढिरहेको छ, युवा युवतीहरू देश बस्न रुचाइरहेका छैनन्, विदेश जान रुचाइरहेका छन्, तर तिनीहरूले सुन्दर भविष्यको परिकल्पना गरेर जुन खालले आफ्नो महँगो अमूल्य पसिनालाई सस्तो मूल्यमा बेच्नको लागि कुनै एउटा देश रोज्छ, कुनै एउटा पेसा रोज्छ, तर यहाँको मेन पावर व्यवसायीहरूले एउटा पेसा भनेर अर्को पेसामा काम लगाइदिने, एउटा देश भनेर अर्को देशमा पठाइदिने यावत समस्याहरू तपाईँले खेपिरहनु भएको छ, भोगिरहनु भएको छ, प्रत्यक्ष तपाईँको आँखाले हेरिरहनु भएको छ, कानले सुनिरहनु भएको छ।
एकदमै तपाईँको प्रश्न गम्भीर छ, संवेदनशील छ, समय सापेक्ष छ। यो सबैले तपाईँहरू जस्तै पत्रकार मित्रहरूले साँच्चै नै साथ दिने हो भने साँच्चै यो देशमा मानव तस्कर रोक्न सकिन्छ भन्ने मेरो एउटा आँकडा हो, सत्य पनि हुन सक्छ। यो मान्छेलाई वैदेशिक रोजगारमा जानु बाध्यता किन भन्दाखेरि यो सरकारको उपज हो। सरकारले यदि यो देशमा यो देशको युवाहरूलाई युवतीहरूलाई सिप र कला अनुसार सबैलाई यदि थोरै विदेशमा गएर 50 पाउँछ भने 25 पाउँछ, 15 पाउँछ भने आफ्नै देशमा आफ्नो परिवार आफ्नो बाबुआमासँग श्रीमतीसँग बसेर काम गर्ने, देशको सेवा गर्ने त जनता र युवाहरूलाई चाहिँ छँदैछ। सबभन्दा रोजगारीको व्यवस्था भएन। विडम्बना लाग्छ मलाई, के विडम्बना लाग्छ भने परिवर्तनको नाममा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। सबभन्दा दुःख लाग्दो कुरा यो हो। अब व्यवस्था परिवर्तनको नाममा तोडफोड गर्यो, कल कारखाना सबै सिद्ध्यायो, बाटो सिद्ध्यायो, सबै संरचनाहरू के अरे राष्ट्रिय सम्पत्तिहरू सबैलाई तहस नहस गर्यो, तर अहिले बनाउन सकेन। तर बनाउन सक्थ्यो, तर पद र लोभ लालच देखाएर नातावाद कृपा र भ्रष्टाचारले चुर्लुम्म यो देश डुबिसक्यो। मलाई लाग्छ कुनै पनि माइकलले यो देशको नेपालको हामी नेपाली हुन पाउने हो कि नपाउने हो, सबभन्दा डरलाग्दो कुरा छ। एउटा कर्कालोको पानी हुन्छ नि, आकाशबाट पानी झर्छ, कर्कालो पानी यसरी बसिरहेको हुन्छ, त्यहाँ थोप्पा थोप्पा बन्छ, तर हावाको वेग आउँछ त्यो यसरी हल्लिन्छ, तर कतातिर घप्पै घोप्ट्यो भने सक्यो। देशको अवस्था यस्तो छ। यो चाहिँ हाम्रै नेताहरूले रहँदैन, के पनि रहँदैन, घोप्टिन्छ।
नाम पनि रहँदैन।
घोप्टिएपछि यो राष्ट्र त नेपाल भन्न नेपाली भन्न पनि पाएन। हामी चाहिँ एकदमै देशलाई माया गर्ने, यो देशमा जन्मे यो देशमा मर्नुपर्छ भन्ने पक्षका हुन्। त्यही हुनाले हामी नागरिकले पनि राज्यलाई सहयोग गर्नुपर्छ, देशलाई सहयोग गर्नुपर्छ। सबै पैसा मात्रै होइन, हामीले पीडित र निमुखाहरूलाई, गरिब दुखी र विदेशमा अल्पत्र अप्ठ्यारो परेका, अङ्गभङ्ग भएका, मृत्यु भएकाहरूलाई 16 वर्ष 14 वर्षदेखि मैले आफ्नो खाएर आफ्नो लाएर गरिरहेछ। जम्मा त्यो बेलामा 13-14वटा संस्था थिए, यस्तो यस्तो संस्था। अहिले म मात्रै छु, सबैजना भाडा तिर्न नसक्ने, चलाउन नसक्ने, अब कोही फेरि संस्थाको नाममा लुट्ने, भ्रष्टाचार गर्ने, पैसा उठाउने, खाने पनि छन् है, नभएको चाहिँ पटक्कै होइन। त्यस कारणले म त भन्छु इन्द्र गोलेलाई नै विश्वास गरिहाल्नुपर्ने ठाउँ छ न, ब्याकग्राउन्ड बुझ्नु होला। म सबैले भन्छु अहिले यस्तो संस्थाहरू यो विशेष गरेर यो ट्रेड युनियन महासङ्घ भन्दो रहेछ, यो के हो यसको विधान पनि मलाई थाहा छैन, केही पनि थाहा छैन। मैबाट धेरै साथीहरू प्रेरित भएका, मैसँग काम गरेका साथीहरूले अर्कै संस्थाहरू ट्रेड युनियन महासङ्घ रे के के वैदेशिक रोजगार श्रमिक सङ्घ रे के के भनेर चाहिँ थुप्रै संस्थाहरू खोलेको छ, काम गरेको देखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ। तर धेरै कुरा चाहिँ कुरा आएको छ। संस्थाको नाममा मागी खाने भाँडो गरियो, धेरै पैसाहरू उठायो खायो भन्ने पनि छन्। त्यसमा फेरि नाम चाहिँ मेरै नै आउँदो रहेछ, किनभने मेरो चाहिँ 17-18 वर्ष भएको मबाटै प्रेरित भएको साथीहरू भएको हुनाले बडो विडम्बना लाग्छ। हिजो मात्रै एउटा मलाई फोन आएको थियो, इन्द्र गोलेको नाम लिएर चाहिँ यति पैसा लियो उति पैसा लियो भन्यो। मैले इन्द्र गोलेको नाममा पैसा लिएर खाने मान्छे को त, त्यसलाई लगेर तुरन्त समातेर लानुहोस् न, कारवाही गरिहाल्नुहोस् न। म मेरो लेटर हेडमा लेखेर छाप ठोकेर चाहिँ यसलाई हदैसम्मको कारवाही गर भनेर भन्छु नि त। मेरो निर्देशन विपरीत कसैले काम गर्यो, स्वीकृत विधान विपरीत कसैले काम गर्यो भने त्यो चाहिँ सेवा भनिँदैन, त्यो चाहिँ लुट्ने नै हो भन्छु म चाहिँ। त्यसो
संस्था जसले जति जति खोले पनि, जति लुटे पनि, जस्तो खालको भूमिका निर्वाह गरे पनि आज इन्द्रलाल गोले बिहान झिसमिसे उज्यालोदेखि राति अबेरसम्म पीडितको पीडा सुन्दै, पीडितको परिवारको पीडा सुन्दै, त्यो आवाजलाई सम्बन्धित निकायसम्म बुलन्द गर्दै उद्धार गर्ने काममा लागिरहनु भएको छ।
होइन, यसलाई त इन्द्र गोलेको रेस्क्यु नेपालको त 24 घन्टा भन्दा हुन्छ। किनभने म अब सबै कुरा छोडेर बुद्ध त्यसै बुद्ध बनेको छैन, राम त्यसै राम बनेको छैन, त्याग्नु पर्यो। मेरो परिवार, मेरो छोरा, मेरो श्रीमती, मेरो बाउ आमा भनेपछि मैले यो काम गर्न सकिँदैन।
आजसम्म इन्द्रलाल गोलेले हजारौँ मान्छेको उद्धार, सयौँ लासहरू उद्धार गरिरहँदाखेरि तपाईँको मनमा ठ्याक्क भिज्ने होइन, मनमै छुने खालको त्यो खालको घटना, त्यो खालको परिघटना उद्धार गरिरहँदाखेरि जुन पीडितले सुनाएको आवाजहरू तपाईँको मन मस्तिष्कमा छोइरहेको कुनै घटना छ त्यस्तो?
होइन, यस्तो छ। अब सबैभन्दा खुसीको दिन चाहिँ जो व्यक्तिलाई, जो महिलाहरूलाई, जो दाजुभाइलाई एयरपोर्टमा ल्याउन म सफल हुन्छु, यो देशको भूमि टेकाउन म सफल हुन्छु, त्यो दिन जति खुसी मेरो कहीँ रहँदैन। आकाशै खसे जस्तो खुसी हुन्छ मलाई, किनभने मैले गरेँ है। त्यो बेलामा मलाई यति आत्मा सन्तुष्ट हुन्छ कि भनेर त्यो अब वर्णन गरेर साध्य नै हुँदैन। किनभने एउटा छोरी रुँदै, तपाईँले हिजो मात्रै राति एकजना चेली आउनुभएको छ शेर्पा ओखलढुङ्गाको, नाम नलिउँ, उहाँले मलाई देख्ने बित्तिकै च्याप्छ भनेर ढोगेर रोएर यति बिलाउन गर्यो कि म पनि सँगसँगै रोएँ। किनभने बडो अप्ठ्यारो रहेछ चेलीहरूको, विशेष गरेर चेलीप्रति ध्यान आकर्षण बढी हुन्छ भन्नुको मेरो अर्थ हो, किनभने रेस्क्यु गर्नको लागि अहिले कुवेतमा धेरै जसो चेलीहरू चाहिँ केटाभन्दा केटीहरू बढी म रेस्क्यु गर्छु, किनभने केटाहरू त आफ्नो अलिक फ्री ओपन हुन्छ, उनीहरूलाई कतै अप्ठ्यारो सप्ठ्यारो पर्ने भन्ने पनि हुँदैन। केटीहरू भनेको त संवेदनशील हाम्रो आमा हो, दिदीबहिनी हो, हाम्रो एउटा हाम्रो त इज्जत हो नि छोरी चेलीहरू, त्यहाँनिर इज्जत लुटेको हुन्छ, त्यहाँको कुटपिट परेको अनेक हुन्छ। तर नेपालको भूमि टेकेर ठ्याक्क मैले भेट्ने बित्तिकै चाहिँ म सबैभन्दा संसारै जित्यो है भन्ने चाहिँ मलाई त्यो हुन्छ। साथै एउटा कुरो चाहिँ विडम्बनाको कुरो, दुःख लाग्छ पनि, कुनै पनि नेपाल सरकारको कुनै पनि निकायबाट चाहिँ सपोर्ट हुँदैन, उल्टो चाहिँ कुरा गर्छ। सबभन्दा चाहिँ हामीलाई सबैभन्दा नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ पुलिस हो, किन सरकारले गर्छ नि, तपाईँले किन गर्नु पर्यो भन्ने कतै अनि अपमान। जस्तै म 65 वर्षको बुढा हुन्छ, हाकिम जसुकै ठुलो मान्छे होस् न, एउटा पुलिस प्रशासनमा जसुकै ठुलो होस् होला, एसपी होला, डिएसपी होला, एआइजी जेआइजी सबै होला, केही साथीहरू त मैले चिनेकै हुन्छ, तर उहाँहरू यस्तो शब्द प्रयोग गर्नुहुन्छ यदि नराम्रो कति दुःख लाग्छ। त्यो दिन चाहिँ मलाई दुःख लाग्छ त कि ओहो किन यसो भन्यो होला, म यत्रो राज्यलाई, सरकारलाई, राज्यलाई, देशलाई सहयोग गरेको बापत मैले यस्तो अपमान, पुलिसको त्यस्तो जवाब शब्दहरू प्रयोग गर्दाखेरि मेरो चित्त दुख्छ नि। त्यो दिन चाहिँ मलाई चित्त दुखेको छ। एक महिना अगाडि एउटा पुलिस प्रशासनको हाकिमले मलाई त्यसो शब्द प्रयोग गर्दा म बाउ जस्तो मान्छे, बाजे जस्तो मान्छे, मैले आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गरेको अवसरमा उसलाई अपच्य भएछ। पुलिसले गर्छ, अनि पुलिसले उद्धार गर्छ भने हाम्रो संस्थाको के काम? राज्यले गर्यो भने हाम्रो के काम?
अध्यक्ष,
गर्दै हुन्थ्यो नि, हामी त चुप लाएर सुतेर बस्थ्यौँ नि त, आफू पनि नगर्ने अर्काले पनि गर्न नदिने, यो नीति चाहिँ मलाई लाग्छ पुलिस प्रशासनमा बढी देखिन्छ।
यो पीडादायी अवस्था, यो दर्दनाक अवस्था, नेपालीहरूले चाहिँ विदेशमा बेचिनुपर्ने, सधैँ त्यसरी चाहिँ समस्या खेपिरहनु पर्ने, आफ्नो भूमि फिर्ता आउनको निमित्त चाहिँ इन्द्रलाल गोले जस्तो व्यक्तिहरूको सहारा लिनुपर्ने, यो समस्या कहिलेसम्म यो देशमा रहिरहला जस्तो लाग्छ?
अब बडो तपाईँको यो प्रश्न बडो गम्भीर छ है। यो प्रश्नको एन्सर मैले दिनुपर्दा नेपालमा अब राष्ट्रियतै रहँदैन, नेपाल र नेपाली नरहने अवस्थामा यो समस्या त खै कहिले पनि हराउला जस्तो मलाई लाग्दैन। मैले पहिले योभन्दा अगाडि 15 वर्ष अगाडिको कुरा गर्नुपर्दा अलिक कम थियो भने अहिले 50% झन् बढेको छ। यो चाहिँ राज्यको बागडोरमा बसेको र राज्य सञ्चालन गर्ने व्यक्तिहरूको कमजोरीले गर्दा र आफ्नो पदको लागि, आफन्तको लागि, नातावाद, कृपावाद, भ्रष्टाचार, पैसा कमाउनको लागि एउटा पेसाको रूपमा राजनीति गरेको हुनाले, व्यवसायको रूपमा राजनीति गरेको हुनाले यो असफलताको, उहाँको गरिबी, दरिद्र सोचको कारणले गर्दा अहिले यो देशको यो होनहार युवाहरू, यो देशको होनहार युवतीहरू, हामी जस्तो बेरोजगार युवाहरू, तपाईँहरू जस्तो, हामी जस्तो सबै जस्तोले दुःख पाउनु पनि स्वाभाविक हो।
विशेष गरी कोभिड-19 यताको व्यवसाय हेर्ने हो भने तपाईँ सहरको जुनसुकै कमर्सियल एरियाको बिल्डिङमा हेर्नुहोस्, कन्सल्टेन्सी र मेन पावर बाहेक अरू व्यवसाय सबै डुबिरहेको अवस्था छ।
यो चाहिँ कस्तो भने छिटो पैसा कमाउने, छिटो मान्छेले कन्भिन्स गर्न सक्ने र देशमा केही रोजगारीको व्यवस्थापन नभइसकेपछि, सिर्जना नभइसकेपछि यसको चाहिँ उपज हो। यो त झन् झन् बढ्दै जान्छ। अहिले तपाईँको कोभिडको कुरा तपाईँले गर्यो, कोभिडको बेलामा कतिले कति दुःख पाए, झन् कोभिड पछाडिको बेरोजगारीको सङ्ख्या बढी भयो। नेपालमा कुनै रोजगारी बाँच्ने कुनै आधार, कर्म भनौँ न, एकदम होनहार युवाहरू, कर्मठ युवाहरू यो बसेर यहाँ सिप र कला पढे लेखेर कुनै दक्ष भएको व्यक्तिहरूले पनि सरकारले, राज्यले व्यवस्था गरिसकेपछि, यहाँ रोजगारीको व्यवस्थापन नगरिसकेपछि त्यो त स्वाभाविक हो, जानै पर्यो। तर गाउँ गएर अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने, ठग्ने व्यक्ति त्यतिकै। अहिले इन्द्रलाल गोलेलाई धेरै जसो मान्छे, मलाई लाग्छ मान्छे शत्रु धेरै कमाइयो मैले जिन्दगीमा चाहिँ, मलाई त्यो एउटा अनौठो लाग्छ। मान्छे बेचेर घरबार चलाउने, छोराछोरी पढाउने, आमा बाबु पाल्ने, श्रीमतीलाई गाडी चढ्ने, आइस आराम गर्नेहरूको त म त बाधक भयो। मेन पावर 1500 भन्दा बढी छ। 1500 मेन पावरहरूको चाहिँ गलत गरेपछि म इङ्कित गर्छु, यो तपाईँको यो वैदेशिक अञ्चल 64 अञ्चल गलत गर्नुभयो, तपाईँले यसरी दुखी र गरिब, असहाय, निसहाय गरिब निमुखाहरूलाई तपाईँले किन यसरी पैसा असुल गरेर तपाईँले यसरी चाहिँ एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाउन सक्नु भएन, यो काम बन्द गर्नुहोस्, तपाईँहरूको हुँदैन भनेपछि सबै मेरो शत्रु हुने भयो। अब भ्रष्टाचार गरेको त कुरै नगर्नु, पुलिस प्रशासनको भ्रष्टाचार गर्ने, प्रशासन हरेक क्षेत्रको भनौँ न, भ्रष्टाचार गर्नेहरूको त म त बाधक भयो, खानु पाएन, खानु पाउँथ्यो होइन। अब उनीहरू भनेको भोका बाघ हो, स्याल हो, त्यो स्यालले खान पाएन भने कराउनु, चिच्याउनु र अब त्यसको मृत्यु पनि हुन्छ फेरि।
खाना नभएर मृत्यु पनि हुन सक्छन्। त्यस्तो किसिमको बाधकको रूपमा इन्द्र गोले उभियो। वैदेशिक रोजगार उद्धार नेपालको टिम उठिसकेपछि उहाँलाई अलिक गाह्रो नै छ। त्यही हुनाले मलाई चुनौती छ, शान्ति सुरक्षाको पनि चुनौती छ। त्यही
मैले सुनेको कुरा यथार्थमा के हो त्यो म जान्दिनँ। धेरै पीडितहरूको आवाज सुन्ने हो भने मेन पावर कम्पनीमा बुझाएको पैसा उठाउन गाह्रो छ, किनकि उनीहरूले डन गुन्डा पालेको हुन्छ भन्ने खालको कुराहरू पीडितहरूबाट मार्फत सुनेको यो हाम्रो आवाज होइन। कतिको गाह्रो हुँदो रहेछ त्यो मेन पावरबाट पैसा उठाउन?
होइन, यो त तपाईँको प्रश्न त के भने मलाई आफूलाई नै परेको छ। वैदेशिक रोजगार विभागमा जाँदाखेरि इन्द्र गोलेलाई डिलाक्स एचआर भन्ने मेन पावरमा जम्मा 29 जना केटाहरू दुबईमा ब्याग राइटरमा पठाएको एउटा उदाहरण, एउटा मेरो जीवनमा घटेको उदाहरण है यो मैले भनिरहेको छु। 18-19 वर्षको दौडानमा डिलक्स एचआर भन्ने मेन पावरका सञ्चालकले चाहिँ त्यसरी पठाइदिएर 9 महिनासम्म उहाँलाई कामको त कुरै छोडिदिनुहोस् न, खानै नपाइकन बाटोमा बास भएको 29 जना केटाहरूलाई जहाँ कि मैले रेस्क्यु गर्नको निमित्त उहाँको अब विरुद्धै भनौँ कि अब उहाँले गरेको गलतको विरुद्ध, कानुनी विरुद्ध, कानुन गलत गरेको विरुद्धमा उहाँको लागि मैले वैदेशिक रोजगार विभागमा जाँदा उहाँले गुन्डाहरू केटाहरू बोलाएर मलाई कुट्ने भनेर योजना बनाएर चाहिँ मलाई त थाहा छैन, म त सिधा मान्छे। अब मैले 29 जनाको अधिकार र मुक्तिको लागि लड्न गएको, म जसरी पनि उहाँलाई रेस्क्यु गर्छु। यो गलत
भनेपछि मेन पावरले गुन्डा परिचालन गर्छ भन्ने कुरामा सत्यता छ।
एकदम एकदम, त्यो त दुई मात्रै छैन। म कुन चाहिँ मेन पावरको साथी ल्याउनुहोस् न, म टक गरिहाल्छु होइन, म मजाले टेबलमा बसेर टक गरेर।
के को लागि मेन पावर कम्पनीले गुन्डा पाल्नै पर्ने चाहिँ के को लागि समस्या के?
होइन, उहाँको यस्तो छ, उहाँको गलत लुकाउनको लागि मैले भन्दैछु त 29 जनाको त्यस्तो भइसकेपछि उहाँलाई 9 महिनासम्म बिचराहरू 6-6 लाख तिरेर गएको दुबई जस्तो देशमा केही नपाइसकेपछि सबैजना सुकुम्बासी भए, सबै कराउने चिच्याउने भए, सबैजनाको परिवार यहाँ आए। वैदेशिक रोजगार उद्धारमा उद्धार गरिदिनु पऱ्यो भनेपछि मलाई त्यसरी गुन्डा परिचालन गरेर कुट्न खोजे। कुट्न खोज्दाखेरि मेरा पनि वैदेशिक रोजगारको टिम सशक्त ढङ्गको युवाहरू, युथ, एउटा मेरो युथ फोर्स विभाग पनि छ, विभागले शान्ति सुरक्षा दिएर मलाई कुटाइबाट म बचेँ। र त्यसको पछि लागिरहेँ। उहाँले चाहिँ उहाँको करिब करिब 3 करोड जति पैसा उहाँले वैदेशिक रोजगार विभागसँग सहकार्य गरेर केही वैदेशिक रोजगार व्यवसाय सङ्घका पनि केही साथीहरूले सहयोग गरेर उहाँहरूको अहिले चाहिँ उहाँको मेन पावर पनि छैन। अहिले मैले सुनेको छु उहाँ दुबईमा गएर भारी बोक्दैछ अरे सञ्चालक, किनभने त्यो पाप कराएको भन्छ।
मेन पावर सञ्चालक तपाईँले त्यति नगरेको भए हजारौँ युवाहरू त्यसरी ठगिन्थ्यो।
ओहो, त्यति मात्रै नभएर पछि फेरि 14 जना ट्याक्सी राइटर हुनुहुन्थ्यो, उहाँलाई पनि मैले निकाल्न सफल भएँ। उहाँले नै गर्यो। अरू त्यहाँबाट देखिसकेपछि अरूहरूले चाहिँ आफैले झिकाउन हामीलाई सहयोग पनि गरे र केही पैसाहरू फिर्ता पनि गरे।
तपाईँको यो 17 वर्षसम्मको तपाईँले उद्धार गरिरहँदाको त्यो अनुभवहरू, ती कथाहरू, ती व्यथाहरू त दिनरात तपाईँले व्यक्त गर्दा नि नसकिने कुरा छ। तर हामीसँग समय सीमित छ, हामी अन्ततिर आइसकेका छौँ।
अब यसो छ, जीवनमा यो संस्था मैले दर्ता गरेको थिएँ र मैले मृत्युवरण, मैले एउटा मृत्युसँग पनि उ गरेको छु, सम्झौता गरेको छु। मलाई करिब करिब त्यो नौगढतिरको हो, 11 जना केटीहरू बेचिने क्रममा मैले केही साथीहरूलाई अलिकति भनौँ न बेचिने साथीहरूलाई चाहिँ अलिक कानुनी दायरामा ल्याउनु पर्यो भनेर हिँड्ने क्रममा मलाई 10 मिनटभित्रमा तँलाई मार्छु भनेर पनि आए, धम्की आए।
ज्यान मार्ने धम्की आयो,
अनि बौद्धमा बोलाए, बौद्धमा गएँ, तर मैले सुरक्षाको लागि पुलिस लिएर गएको थिएँ। मैले पुलिस हाकिम पनि मैले चिनेको साथी हुनुहुन्थ्यो।
त्यति हुँदा नि तपाईँ आफ्नो कर्म आफ्नो कामबाट विचलित हुनुभयो।
किन विचलित हुने, एक दिन त म मरिहाल्छु नि, झन् अब त मलाई के हो र, झन् मलाई आँट बढी आउँछ। तपाईँहरू जस्तो साथीहरू, भाइहरू, बन्धुहरू आउनु भएर यसरी चाहिँ त मैले गरेको मेरो वास्तविक समाचारहरू सम्प्रेषण, जीवनमा घटेका घटा व्यथाहरू भनिदिँदा चाहिँ अझ ऊर्जा मिल्छ मलाई त। त्यही त मैले भने, मलाई लाग्छ म बुढो भएको छुइनँ, त कसै कसैले तपाईँ बुढो भयो कि भन्दाखेरि कस्तो कस्तो लाग्छ कहिलेकाहीँ त, किनभने म कुनै कुरामा बुढो भएको मलाई महसुसै हुँदैन त। म हरेक कुरामा सक्रिय सशक्त छु। त्यही हुनाले वैदेशिक तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिहरू वैदेशिक रोजगारमा जानुहुन्छ भने तपाईँहरू वैदेशिक रोजगारमा जानुभन्दा अगाडि वैदेशिक रोजगार उद्धार नेपालमा अफिसमा आउनु भएर तपाईँले सल्लाह परामर्श लिनुहोला। तपाईँसँग पैसा छैन, ठिक छ, गाडीबाट दिन्छु, भोक आएको छ भात पनि खुवाउँछु, तर विदेशमा गएर अल्पत्र हुनु चाहिँ पाइँदैन।
इन्द्रलाल गोलेले विदेश जानुभन्दा अगाडि परामर्श लिन तपाईँको कार्यालयमा बोलाउनुहुन्छ, गाडी भाडा छैन, गाडी भाडा पनि दिएर पठाउनुहुन्छ, खाना खुवाएर पठाउनुहुन्छ,
भाडा दिन्छु, भात खाना खाने खुवाएर पठाएँ, तै पनि आउँदैन चरमुसो।
तर समस्या नखेपोस् पछि आएर तपाईँले उद्धार गर्नु नपर्छ।
म त उद्धार गर्न अब पर्दै नपरोस्। त्यही हुनाले अहिले मैले नयाँ एउटा योजना ल्याएको छु तपाईँको मिडियाबाट मैले भन्न चाहेँ। म गाउँ गाउँ बस्ती बस्ती टोल टोल गरेर जनचेतनाको अभिवृद्धि जबसम्म हुँदैन तबसम्म जनचेतनाको अभिवृद्धि नगरिकन यो मान्छे यो रोक्दैन भन्ने भएको हुनाले म अब यो आर्थिक वर्षदेखि गाउँ गाउँ बस्ती बस्ती टोल टोल घर घरमा गएर जनचेतनाको अभिवृद्धि गर्ने वैदेशिक रोजगार उद्धार नेपालले कार्यक्रम बनाएको छ, अभियान बनाएको
त्यसो भए अध्यक्ष, आज फ्रीमा बोनस स्वरूप विदेश जाने प्लानिङ गरेको युवाहरूको लागि जो जतिलाई तपाईँले चाहेर पनि तपाईँसँग आउँदाखेरि त्यो उद्धार गर्न नपाउनु, केही कागजातहरू केही प्रमाणहरू नभेटिएर पनि तपाईँले उद्धार गर्न नसक्ने पीडाहरू पनि तपाईँसँग होला, त्यहाँबाट वञ्चित हुनको लागि, त्यहाँबाट जोगिनको लागि फ्रीमा बोनस स्वरूप हामीले हेर्ने दर्शकहरूको लागि चाहिँ विदेश जानभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ त्यो छोटोमा बताइदिनु।
छ। होइन, विदेश जानु भन्दा तपाईँसँग पहिले त सिप चाहिँ के छ, कला के छ, तपाईँले के काम गर्न सकिन्छ, कुन देशमा जाँदै हुन्छ, त्यो देशको कानुन कस्तो छ, त्यो देशकोमा के गर्नुहुन्छ के गर्नु हुँदैन। सबभन्दा पहिले अहिले विडम्बना दुःख तपाईँको कुरा मलाई स्मरण भइहाल्यो। कुवेतबाट अस्ति हामीले 4वटा रक्सी खाएर मृत्यु भएको शव ल्याएको छ, 17 जनाको मृत्यु भएको भन्ने सुनिन आएको छ। यस्तो कहिले नहोस् के, त्यहाँ गएर रक्सी खानु हुँदैन, रक्सी पार्नु हुँदैन, रक्सीको व्यापार गर्नु हुँदैन भनेर हामीले पटक पटक मैले यस्तो मेरो टिकटक लाइभमा यति भनेको छु, मैले यति भनेको छ, ज्ञान र विज्ञान साँच्चै नै मेरो टिकटक लाइभ राम्ररी हेरिदिने हो भने कुनै पनि मान्छे अल्पत्र पर्दैन। तर विदेशमा गएर साँच्चै नै तपाईँलाई अप्ठ्यारो भन्यो कहाँ फोन गर्ने, कसलाई भन्ने, कुन कुन अफिसलाई भन्ने, सबै कुरा हामी सिकाएर पठाइदिन्छौँ। तर भाषाको कुराहरू पनि हामी केही मात्रामा सिकाउँछौँ, किन हाम्रो यहाँ मेम्बर हुनुहुन्छ के अरे मलेसियाको भाषा जान्ने, साउदीको भाषा जान्ने, कुवेतको भाषा जान्ने, दुबईको भाषा जान्ने, केही इङ्ग्लिस भाषा जान्नेहरूले हाम्रो यहाँ हामी परामर्श दिन्छौँ। तिमीले त्यो देशमा कुवेत जाँदै यो चाहिँ नगर्नुहोस्, यो काम गर्नु हुँदैन, यो चाहिँ गर्नुहुन्छ। तर यो कुराले दुःख सम्झेर आफूले के सपना लिएर गएको हुन्छ, त्यहाँ गएपछि परिवर्तन हुँदो रहेछ कि। लिभिङ टुगेदरले बिगार्दछ सबभन्दा पहिले चाहिँ यो लिभिङ टुगेदर भन्ने चाहिँ भयङ्कर डेन्जर रहेछ, अहिलेको समस्या नै हो। बच्चाहरू यहाँ छ, मेरो बच्चाको भविष्य बनाउँछ भनेर बाउ जान्छ, आमा जान्छ, उहाँपछि लिभिङ टुगेदर भइसकेपछि उहाँहरूको मन चाहिँ सबैभन्दा डरलाग्दो अवस्था चाहिँ यहाँनिर छ। वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध पनि हो यो। वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध पनि हो लिभिङ टुगेदर।
लिभिङ टुगेदर कस्तो खालको समस्या आउँदो रहेछ लिभिङ टुगेदर?
यो लिभिङ टुगेदरले अब यहाँको श्रीमान एउटाको श्रीमान एउटाको श्रीमती सँगै बस्दिने, यहाँको घरबार सबै बिर्सिदिने, यहाँको बच्चाहरू सबै बिर्सिने, यहाँबाट गरेको जति सोच हुन्छ नि केही गर्छु भनेर सोचहरू त्यहीँ दुईजना सँगै बसेपछि गर्ने, मोज मस्ती गर्ने, हिँड्ने बस्ने, पैसा त्यत्तिकै सिद्ध्याउने, यहाँ घरहरूलाई वास्ते नहुने। यो त झन्डै साँच्चै यो जति डरलाग्दो कुरो त केही पनि भएन,
नेपालको अवस्था त्यस्तै छ, छोराछोरीको स्कुल फी तिर्नु सकिरहेको छैन, होइन, कोठा भाडामा बसिरहेछ, भाडा तिर्न सकेका छैन, बिरामी हुँदा उपचार गर्न सकेका छैन छोराछोरी, त्यो पीडा बोकेर विदेश जान्छ, 2-4 वर्ष बस्छ, केही कमाउँछ, सबैको त्यस्तो नहोला, यहाँ घरबार बिग्रिरहेछ।
छैन। एकदम। मैले चाहिँ यो अन्तिम अन्तिममा के भन्न चाहन्छु भने नेपाल सरकारका सम्बन्धित निकायले वैदेशिक रोजगार उद्धार नेपाल र अन्य संस्थाको बारेमा छुट्टाओस्, छुट्टाओस् है। यो मिडियाबाट भनौँ भन्नुपर्ने, हिजो मात्रै अस्ति मात्रै मलाई एउटा त्यस्तै फोनहरू आएको थियो। वैदेशिक रोजगार उद्धार नेपाल भन्ने संस्थाको इन्द्रलाल गोले अध्यक्ष हो, अरू उस्तै उस्ता नाम मिलेको 6-7वटा छ। अनि त्यहाँ केही अप्ठ्यारो पऱ्यो भने इन्द्र गोले अध्यक्ष भनिदिने, भन्दैमा हुँदैन नि त। यथार्थ के हो, सत्य के हो? अब यस्तो त मसँग फुटेर गएको साथीहरू त कति छन् कति छन्। त्यस कारणले सबैले वैदेशिक रोजगार उद्धार नेपालले अथवा नेपाल सरकारले, मन्त्रालयले, सम्बन्धित निकायहरूले इन्द्र गोलेले के गल्ती गर्यो त, विधि विधानभित्रमा रहेर गरे कि गरेन, पहिले त्यो वाच गर्नुहोस्। इन्द्र गोलेको ब्याकग्राउन्ड पनि बुझिदिनुहोस्, राजनीतिक, सामाजिक, आर्थिक ब्याकग्राउन्ड बुझ्नुहोस्, अरूको बुझ्नुहोस्। अनि अरूले गरेको अपराध चाहिँ इन्द्र गोलेले गरेको, इन्द्र गोलेको केटाहरू भनेर चाहिँ भन्न पाउनुहुन्न तपाईँको मिडियाबाट। म एकदम यो चाहिँ कुरामा छानबिन होस् भन्न चाहन्छु। मलाई सबैभन्दा पीडा र दुःख दिने काम यहाँ भयो।
तपाईँले यो बोलिरहँदाखेरि अन्तिममा एउटा प्रश्न मैले छुटाएँ जस्तो लाग्यो। यो प्रश्न मैले तपाईँसँग सोधिनँ भने लाग्छ हाम्रो दर्शक श्रोताले कम्ती पनि इन्द्रलाल गोलेको गोजीको पत्रकार भन्ने आरोप पनि आउन सक्छ मलाई। तपाईँ अरूको उद्धार गरिरहनु भएको छ, यत्रो कार्यालय स्थापना गर्नुभएको छ, गाडी चढिरहनु भएको छ है, तपाईँको उद्धार चाहिँ कसरी गर्नुहुन्छ? यो व्यवस्थापन चाहिँ कहाँबाट गर्नुहुन्छ?
मेरो त त्याग हो, साँच्चै नै भगवान् बुद्धको एउटा उद्देश्यलाई प्राप्त भएको मैले लिएको छु। सबै कुरा लोभ गरेर कुनै प्राप्ति हुँदैन। प्राप्ति गर्नु छ भने एकै कुरामा चाहिँ लागिरहनुपर्छ, निरन्तरता हो। मैले त्यसै इन्टरनेसनल अवार्ड पाएको पनि छुइनँ, मैले सिङ्गापुरमा यसबारे अवार्ड पाएको छु। तर त्यो अवार्ड मैले किन पाएँ? मैले त कहिल्यै पनि फलको आशा गर्दिनँ, कर्तव्य गर्छु।
मेरो उद्देश्य हो। मलाई यो कहाँको अवार्ड, कहाँ के कसले के देला, मलाई त्यो मतलबै हुँदैन। कसरी पीडितको साथ दिने, मलम लगाउने। कुनै पनि अहिले साँच्चै म रातको 1 बजेदेखि 3 बजीसम्म बोल्छु राति, किनभने 1 बजेपछि यहाँ नेपालको 1 बजेपछि बल्ल फुर्सद पाउँदो रहेछ त्यहीँका कुवेतमा बसेका नारी, बेचेका नारीहरू, दिदीबहिनीहरू, चेलीहरूको, छोरी चेलीहरूको। अनि साउ बल्ल सुत्छ, अनि मलाई टोइलेटमा गएर छतमा गएर फोन गर्छ। मैले कुरा नसुन्नु, मैले दुई शब्द बोल्दाखेरि उहाँहरू आत्महत्या गर्छु भन्ने मान्छे बचाएर ल्याएको छु। यो त्यो ठुलो धर्म, ठुलो छाती के हुनसक्छ? योभन्दा मानवीय धर्म के हुनसक्छ? राजनीति गरेर फटा कुरा गर्दैमा हुन्छ? जनतालाई झुटो कुरा गर्दैमा हुन्छ? मैले त गरेँ नि। 1 बजेदेखि म प्रत्येक दिनमा म स्पेसल छोरी चेलीहरूलाई समय छुट्याएको छु। मैले रातभरि सुत्दिनँ। त्यही हुनाले घरमा मलाई एकदम असहज परिस्थिति छ, किनभने घर रातभरि बोलिरहने, घरको मान्छेले सुत्न दिने। अहिले मेरो कान्छा छोरो छ, कान्छा छोरोले मलाई गाली गरेर हैरान गर्छ, तपाईँ रातभरि किन बोल्नुहुन्छ, किन यसरी ज्यान फाल्नुहुन्छ भने मैले चाहिँ बुद्धत्व प्राप्त गर्न खोजेको छ। छोरो मलाई डिस्टर्ब नगर, तिमीहरू खाओ पियो, तिमीहरू सबै कुरो छ, नपुग्ने भन्ने छैन,
त्यो तपाईँको त्याग तपस्या त ती पीडितहरूले
बुझ्नुपर्ने हो।
बुझिरहेछ, खुट्टा समातेर ढोगिरहेछ, साक्षात् भगवान्को रूपमा तपाईँले चिनिरहेछ।
बिल्कुल त्यसै भन्नु
तर मैले गर्न खोजेको तपाईँलाई प्रश्न भनेको, यहाँ थोरै भयो नि कार्यालय भाडा होला, दुई चारजना कर्मचारी होला, तपाईँ म्याक्सिमम् फोनमा बोल्नुपर्छ, इन्टरनेट र फोनको बिल आउला, रातारात तपाईँ एम्बेसीदेखि लिएर एयरपोर्ट कुदिरहनुपर्छ, त्यसको फ्युलको कुराहरू आउँछ।
छ आउँछ।
यी सबै व्यवस्थापनको स्रोत चाहिँ कहाँबाट जुटाउनु?
मैले बेलामा बुद्धि पुऱ्याए जस्तो लाग्छ। तपाईँको यो प्रश्न बडो आर्थिक बिनाको मान्छेको 600वटा मेम्बर होला मैले परिचालन गरेको अहिले विभिन्न मुलुक र वैदेशिक के अरे विदेशमा प्रतिनिधि गर्दाखेरि सबैले लेबी तिर्छ। करिब करिब मलाई कर्मचारी खर्च 50 र मसलन्दा घर भाडा यताउति गर्दा महिनाको 1 लाख रुपियाँ मलाई चाहिन्छ। कहिलेकाहीँ त्यो 1 लाख पनि बढी हुन्छ। इमान्दारी, सज्जा, केही गर्नुपर्छ, आफ्नो खाएर आफ्नो लगाएर जनताको सेवा गर्नुपर्छ भन्ने एउटा महासागर भन्नु पर्ला यो रेस्क्यु नेपालमा त्यति मन र वचन भएका साथीहरू, युवाहरू पनि हुनुहुन्छ। उहाँहरू कमाउनुहुन्छ, बाहिर आफ्नो व्यवसाय छ, कोही जागिर गर्नुहुन्छ, तर महिनामा टाका टाका लेबी बुझाउनुहुन्छ, लेबीबाटै छ।
भनेपछि तपाईँको रेस्क्यु टिम अब हराउनेवालामा छैन।
पैसा चाहिन्न, किन हराउने? 70 वर्ष
यो झनै आदि बेरी सरह चाहिँ यहाँको यो देशको मानव बेचुवा तस्करीहरूको विरुद्धमा लडिरहनुहुन्छ झनै।
बिल्कुल त्यो त ल न त्यसैको मेरो सिद्धान्त नै त्यही हो। तपाईँले मेरो विधान पढ्नु होला, मेरो त्यो हामीले गर्ने सहयोग गर्ने पक्षमा पनि तपाईँले हेरिसक्नुपर्छ, खिचिसक्नु भएको छ अघि नै, होइन? त्यहाँ हेर्नुहोस्, त्यो एक कदम पनि हामी पछि पर्दैन, अझ बढ्छौँ। किनभने साहस हो, किनभने देशको लागि माया गर्ने एउटा टिम हो हामीलाई। यो राष्ट्र राष्ट्रियता, यही देशमा जन्मे यही देशमा मर्नुपर्छ भन्ने एउटा टिम हो। हामीले त देशलाई नै उद्धार गर्नुपर्ने, रेस्क्यु गर्नुपर्ने अवस्था हो। नेतालाई त छोडिदिनुहोस् न, देशलाई नै माटोलाई नै रेस्क्यु गर्नुपर्ने बेला भइसक्यो। त्यही हुनाले अघि मैले बुद्धको कुरा गरेँ, शान्ति भूमि देश, शान्ति खोज। हामी कस्तो नेपाली थाहा छ तपाईँलाई? सुनको कचौरो बोकेर मागेर हिँड्ने, कस्तो बुद्धि त हाम्रो। त्यो त कसले गरायो त? हाम्रो नेतागणज्यूहरूले, नेतागण बनाउँदोहरूले, राज्य सञ्चालन हाँक्नेहरूको कारणले गर्दा हामीलाई जन्मिने बित्तिकै 1 लाख रुपियाँ ऋण दियो। अहिले त तपाईँ हामीले के खाइदिएछ? यो सुन्दाखेरि त्यो बच्चाहरू पनि नजन्मिने होला वास्तवमा भन्ने हो भने, छेकेर थुनेर हुने हो भने थुन्थ्यो पनि होला। तर जन्मे नेपाली भएर जन्मिएपछि 1 लाख, जसले सिटामोल हामीले 5 रुपियाँको 1 रुपियाँको सिटामोल खाएको छैन, कसरी ऋण भयो? यो बडो अचम्म गर्यो। यो त नेतागणले, कर्मचारीले ऋण लगाएको हामीलाई। त्यही पनि हामीसँग दमन, शोषण, जनतामाथि कर उठाएर तलब खाएर अब कुसी बाँडेर खाने, यो भएर जबसम्म यो देशलाई माया गर्ने, साँच्चै यो देशको नेपाली हुँ, तर मैले बिना तलब बिना भत्ताको चाहिँ काम गर्नुपर्छ, सेवा दिनुपर्छ जनतालाई, देश समृद्धि बनाउनुपर्छ, जनतालाई धनी बनाउँछ भन्ने तन मन वचन भएको मान्छे जम्मा भयो भने यो देशको राष्ट्रियता रहन्छ, नत्र रहँदैन।
आज इन्द्रलाल गोलेको नाम यस्तो भएको छ कि कोही युवा युवती म्यान पावर गएर पैसा फस्यो, तपाईँको नाम अगाडि आउँछ।
बिल्कुल।
विदेशमा समस्यामा पर्यो, पीडामा पर्यो, तपाईँको नाम याद आउँछ। हामीले अघि 1 घन्टा वेट गऱ्यौँ तपाईँको म्यासेज फोनको लागि। तपाईँको रिसेप्सन डेस्कमा अर्को फोन छ, यहाँ फोन, तपाईँसँग मोबाइल 3 वटा, तपाईँसँग अहिले हातमा 4वटा मोबाइल छ, तपाईँ ननस्टप फोनमा बोल्नुहुन्छ होइन?
म टिकटक लाइभमा जान्छु, लाइभमा बोलिरहेको फोन त आइरहेको छ, यो सबै विदेशबाट हो, फेरि रेस्क्युको लागि हो।
अहिले पनि फोन आइरहेछ, अघि भर्खरै पनि पीडितको बोलिरहनु भएको थियो होइन? यसलाई तपाईँले वैज्ञानिक तौरले चाहिँ व्यवस्थापन गर्न, जस्तो कतिपय एउटा चाहिँ दर्दनाक पीडा लिएर अहिले भर्खरै तपाईँसँग बोल्न चाहिरहेको हुनसक्छ, तपाईँ अर्को पीडितसँग बोलिरहनु भएको छ, त्यसको समय अलिकति त उसले त्यो समय बचाएर फोन गरेको हुन्छ, त्यसलाई तपाईँले अलिकति व्यवस्थापन गर्न चाहिँ प्राविधिक रूपमा केही सोच्नु भएको छ?
होइन, म त फर्काउँछु। होइन, प्राविधिक कुरामा त प्राविधिक ज्ञान त अब यस्तै हो, मोबाइल नै हो।
यसको सबै कुरा डकुमेन्टहरू मिलाउने। तर इम्पोर्टेन्ट कुरो चाहिँ म थाहा पाउँछु। विशेष गरेर कुवेतबाट फोन आयो भने अर्को फोन राखेर पनि उठाउँछु म, किनभने चेलीहरूको आउँछ।
सबैभन्दा समस्या चाहिँ कुवेतमै छ।
सबभन्दा समस्या भनेको कुवेतमा अहिले लेडिजहरूको, हाम्रो छोरी चेलीहरूको सबैभन्दा। अहिले मैले उहाँसँग बोल्न सकिनँ भने अहिले उहाँले आत्महत्या गर्न सकिन्छ। म आत्महत्या गर्छु, तपाईँसँग भेटेर मात्र मैले आत्महत्याबाट चाहिँ जोगेर आएको भनेर गुवा रुने एयरपोर्टमा।
घरेलु हिंसा, यौन हिंसाको कुरा पनि जोडिरहेको छ, त्यो कुराहरू तपाईँले कतिको अनुभव गर्नुभएको छ उहाँहरूको?
होइन, घरेलु हिंसाको त कुरै त त्यहाँ घरेलु हिंसा नै हुने हो, कुटपिट हुने नै हो, त खाना नदिने नै हो, बेसरी काम लगाउने हो। हाम्रो मान्छेहरू उभिएर तपाईँको भनौँ न, तपाईँ हामीले भनौँ न, 4 घन्टा उभिएर यहाँ काम गरेर गर्नुहोस् त, तपाईँ हामी बिरामी हुन्छ कि हुँदैन? त्यही पनि महिला मान्छे कमजोरी, नानी पाएको चेलीहरू छोरीहरू त्यहाँ गएको हुन्छ, उभिएर चाहिँ उसलाई 12 घन्टा 14 घन्टा काम लाउँदा के हुन्छ? यत्र यत्र खुट्टा सुनेर सबै अनेक किसिमको नलाग्ने रोगहरू पनि लागेर मृत्युवरण गरेर हामीले उद्धार गर्नुपर्ने हुन्छ। सिधै हामीले चाहिँ एयरपोर्टबाट हस्पिटल लानुपर्ने अवस्थाका बिरामीहरू पनि थुप्रै हामीले रेस्क्यु गरे।
यौन हिंसामा परेर चाहिँ प्रेग्नेन्सी केसहरू खेपेका महिलाहरू चाहिँ कतिको उद्धार गर्नुभएको छ?
थुप्रो छ, थुप्रै छ, 6-7 जनाको केस आएको छ। अहिले उहाँहरूलाई नेपाल ल्याउन सकेको छैन हामीले। उहाँहरूले त उल्टो जेल पो हाल्दो रहेछ। के हो?
के लाग्छ त्यो हेर्दाखेरि नेपाली छोरीहरू नर्कमा पुग्यो?
होइन, यो त नर्कमै डुबेको हो। अब यो कुरालाई भन्न मिल्छ मिल्दैन मिडियाबाट है। अब यो त फेरि महिलाको बारेमा बढी बोल्यो भनेर फेरि टङ स्लिप भयो भने शेरबहादुर तामाङको जस्तो पनि हुनसक्छ, फेरि गाह्रो छ, भन्न पनि गाह्रो छ। महिलाहरूलाई उद्धार गरेको र फाइदा गरेको कुरा मान्छेले कमै सुन्दो रहेछ, तर अलिकति तितो वचन गर्यो भने, यथार्थ कुरा बोल्यो भने डाइजेसन नहुँदो रहेछ। त्यस कारणले महिलाको बारेमा बढी वकालत नगर।
मतलब सबै त्यस्तो हुँदैन, कतिपय महिला पुरुषहरूलाई पनि ती देशहरूमा राम्रै भइरहेछ, राम्रै कमाइ भइरहेछ उनीहरूलाई चाहिँ।
यस्तो छ, राम्रो र नराम्रो भन्नाले कुवेत मुलुकमा गएका महिलाहरू चाहिँ विशेष गरेर 50-50 50-50 चाहिँ अब 50मा अब तपाईँ 10,000 जाऊ भने 5,000लाई चाहिँ हिंसै भएको हुन्छ। 5,000लाई चाहिँ केही राम्रो होला, तर सहरै बस्छ नेपालीहरू, किनभने पैसा चाहियो, दुःख गर्न गएकै हो, दुःख गर्नुपर्छ, घरको चाहिँ छोरा छ, छोरी छ, आमा छ, बाउ छ, मैले पाल्नुपर्छ कमाएर भनेर दुःख सम्झाउनेले त बेसरी दुःख गर्छ। ज्यानकै बाजी राखेर नेपालमा आएर बरु पैसा कमाउँछु, नेपाल आएर मर्छु भन्ने पनि छन्। त्यस्ता त्याग तपस्या भएको चेलीहरू पनि टन्नै छ, तर तिनीहरूको मूल्याङ्कन हुन्न।
अन्तमा के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई?
अब म त के भन्नु, वैदेशिक रोजगारमा तपाईँहरू जाँदै हुनुहुन्छ भने एकपल्ट हामी कहाँ आउनुहोला, परामर्श लिनुहोला, कानुनी परामर्श लिनु, कुन देशमा जाँदै हुनुहुन्छ होइन, त्यहाँ के गर्नुहुन्छ के गर्नुहुन्न सबै कुरा बुझेर जानको लागि तपाईँको मिडियाबाट म निवेदन गर्न चाहन्छु, आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अबको दिनमा कहिले पनि नेपाली युवा युवतीहरू विभिन्न खाडी मुलुक, विभिन्न देशहरूमा मेन पावरको बदमासीले गर्दाखेरि दुःख पीडा खेप्नु नपरोस्। त्यो दुःख पीडामा वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले 24 घन्टा यहाँहरूको उद्धारको लागि, यहाँहरूको साथ सहयोगको लागि रेडी अवस्थामा हुनुहुन्छ। उहाँले अघि नै व्यक्त गर्नुभएको छ। अझै पनि तपाईँको यो कर्म, यो पुण्यको काम निरन्तर वर्षौँ वर्षसम्म हामीले देख्न र सुन्न पाऊँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.